सेला क्या मोमो बनाऊ।
Hello good morning everyone, सेवारो सबैजना साथीहरूलाई welcome back to my channel Bimala Limbu ब्लगमा। साथीहरू हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि ठिकै छु। अनि साथीहरू आज चाहिँ ह्याप्पी मदर्स डे भएर चाहिँ म बिहानै आमाकोमा आएको छु। अनि सबै साथीहरूलाई र आमाहरूलाई चाहिँ म ह्याप्पी मदर्स डे भन्न चाहन्छु भन्दै साथीहरू मेरो भिडियो सुरु भइसक्यो। लास्टैसम्म हेरेर साथ सपोर्ट दिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है साथीहरू।
बोजूको ह्याप्पी मदर्स डे
खाना तयार भएको है लु।
खोइ यसको टुटी,
ल भन्नु
छोरा खोइ ह्याप्पी मदर्स डे ल
यसको टुटी होइन, यसको टुटी।
बाई।
झोलामा परेको छ एकछिन पर्ख है। ल
अरे यो त पर्दैन माइकल।
कस्तो अँधेरो आउने है,
ल ह्याप्पी मदर्स डे।
फुस्रै पुगेर आएको म त अहिले पिठो ल्या।
ल यता छेउमा यता छेउमा
कति छिटो पुगेर आउनुभएको
खै पिठो कता र के भयो?
बस्छ, यता बस, यता बोजूको छेउमा बस्छ। खै यता
खाइ।
ल ल
खै
यहाँ बस्छ बाबा।
ए happy mother's day, happy mother's day.
ए happy mother's day, happy mother's day खै भनेको happy mother's day भनेको खोइ
उता हेर्ने, उता उता अहिले धेरै हेर्नु पाउँदैन
बर्थडे, ल ह्याप्पी
ह्याप्पी मदर्स
फेरि।
बर्थडे है।
ताली ताली छोरा यसरी ताली
डे।
ताली बाबाले ताली ताली
ताली ताली ताली
ताली छोरा ताली, ताली
हेरेको हेरेको
ताली ल ल
बेबी ताली,
सक्यो।
सक्यो हौ। ताली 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 यसो यसो
नानीले ताली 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 बजाउ न यसरी। नानीले ताली नबजाएर सकिहाल्यो नि।
ताली बजाउनु पर्दैन। ल केक काट्नु, केक।
सकिहाल्यो ए लु
ह्याप्पी मदर्स डे नामबिन खोइ।
लु
काट्नु न काट्नु।
ल तयार गरेको
आज अरे आमाको अनुहार हेर्ने दिन अरे। बाउको अनुहार हेर्ने दिन त छ कि छैन नेपालमा?
त्यही छ नि,
ए छ,
भाग्यमानी
भदौमा हो नि।
ए छ।
के भन्नुभएको हौ? छ त हौ।
प्रायः छोरी मान्छेको मात्रै छ अरे कि 4-5 वर्ष त्यही भएर।
होइन, पहिला छुट्टी चाहिँ छोरी मान्छेकोमा हुन्थ्यो, आमाको मुख हेर्ने दिनमा मात्रै।
ए
अहिले चाहिँ आमाको पनि छुट्टी हुँदैन, बाउको पनि छुट्टी हुँदैन।
छुट्टी नहुने रहेछ हौ,
अहिले चाहिँ छुट्टी हुँदैन।
जाने अरे बिचमा त।
दिदी त स्कुल गइसक्यो,
उता बाबुले खुवाइदियो अरे।
के को खुवाइदिन्छ हौ, अब त आफै खुवाउने हो नि, खाने हो भने।
ल्या झर्छ है, झर्छ है
खुवाइदिनु आमा।
मिठो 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 झरेको आज खाइसक्यो।
बाबुको, झर्छ है बाबुको। त्यो बटुकोहरू यता त्यो बटुकोमा बाबुले आँटेको होला।
मिठो।
हुन्छ मिठो थियो बाबा।
खै ल्याउनु त, चक्कु काटौँ ल, काटी काटी गरौँ अनि केक खानुपर्छ।
हजुर हजुर छोरा हो।
आमा भन्दैछ हौ।
ह्याप्पी मदर्स डे बेबीलाई पनि ह्याप्पी मदर्स डे। खोइ आमालाई भनेको, आमा ह्याप्पी मदर्स डे।
अँ त साँच्ची खोइ त अनि।
ल आमा, आमाले पनि ह्याप्पी मदर्स डे।
बुवा ल लु भाग्यमानी हुनु, आएको हाकेको ताकेको पुगोस्, चिताएको सबै पुगोस्।
बुवा
ऊ नानीलाई ठुलो दिएको छ, भरे खान्छ नि, भरे दिदीहरूले पनि खान्छ।
दिदीहरूलाई पनि हालिदिनु।
अलिअलि त राखिदिनुपर्छ नि।
अनि यो त राख्नुपर्छ है, नआउने मान्छेहरूलाई खानुको लागि।
केक खाने केटाको हिजोदेखि हेरेको के, तर यो बोजूको हो, भोलि लगेर काटेर खानुपर्छ है छोरा भनेको, ल
ल आमाको।
यो तिमीलाई दिएको नि।
भन्छ है। अनि हेर्दै राख्दै फ्रिजमा हेर्दै अनि अघि आउने बेलामा पनि केक हाल्यो कि हालेन भनेर 10 चोटि चेक गरेको।
ल ल ल। स्याबास।
हजुर छोरा 10 चोटि चेक
बस
धेरै
गरेको केक खोइ के केक लाग्यो कि लाग्दैन,
यो मेरो हो,
अँ दाजु त्यही हो।
केक लाग्यो कि लाग्दैन।
धेरै धेरै भयो है। मिठो अस्तिदेखि के खाएको खाएको छ है केटाको बुलेट म त
ह्याप्पी आमाको मुख हेर्ने दिन।
लु अघि बलिहालेछ भेषमा ल्याप्पै यसो गरेर।
ओहो दल
उसले खाएको छ कि उसले धेरै खानु त्यो खाना खाँदैन कि
ल तर अँधेरो फोटो त
है।
ताकेको ताकेको पुगोस्, चिताएको पुगोस्, आयु पुरो हुनु सबैजना, जुन घाम जस्तो उज्यालो भएर बस्नु होइन बाबु?
बेबीलाई खुवाइदिनु पऱ्यो, उसले आफै खाएको
टुगु बा मुख त जहिले पुछिहाल्दो रहेछ नानीले।
उसलाई अलिकति मैला हुनु हुँदैन क्या, ज्वरो आउने।
ल साथीहरू, यहाँ हामी चाहिँ केक काटेर खाएर सकेर चाहिँ अब बुहारीले चाहिँ खाना बनाउँदैछ।
यहाँ कता लान्छ अरे मिस्त्री कि
अनि म चाहिँ भरे बेलुकाको लागि मोमो बनाएर खाऊँ न त भनेर म चाहिँ यहाँ प्याजहरू छिल्दैछु, प्याज मसिनो बनाउँदैछु है साथीहरू।
उसले भनेको सुनेर भनेर। हजुर हजुर हजुर
प्याज आज मोमो खाने हो नामबिनाई।
हजुर छोरा भन्नु
ए काट्दै
है
मसिनो बनाउनु पर्छ।
देख्नुभयो।
त्यो भनेको हजुर हजुर
ए
भन्नु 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 पुगिसक्नु भयो।
खोइ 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 happy mother's day भनेको
कोही कोही happy mother's day, happy mother's day कोही छोरा।
अहिले केही ज्ञान छैन।
भनेन है केटाले।
प्याजले आँखै पोलिसक्यो है।
खै बोजूले के बनाउनुहुन्छ? हजुर बोजू भने कोही
देउनु भयो त? यहाँ छैन हौ नामदिन त।
के बनाउनुहुन्छ?
चाउमिन हो कि
आमा ह्याप्पी मदर्स डे। ल ल ल होइन
ल साथीहरू, प्याज पनि काटेर सकियो, अदुवा लसुन अघि मिक्सचरमा भयो।
काटिसक्यो अनि यो घोलिदिएको ल।
हवस्, अब जान्छ। ल अब चाहिँ साथीहरू खानापिनामा तयारी है, हामी चाहिँ खानापिना।
राँगाको मासु, राँगाको
आउनु नानी, त त्यो दही खुलिराखेको छ नानी उठ्छ
दाल अब माम खाने बेला भयो
सुन्नु भएको छ?
त्यो राँगाको त म त खाँदिनँ।
साथीहरू।
खानु नि।
कमलो कमलो खानु नखाएको राख्नु बाहिर झिका।
कमलो छ त त्यसमा सिटी लगाइदिएको त।
ओ my मासु
गरेको
सानो रहेछ।
फेरि खाने बेलामा हेर्नुहोस् न,
लड्छ अहिले, त्यहाँ भत्काउँछ अहिले।
अहिले रुँदा रुँदा आउँछ नि।
खाउ बुहारीले पनि खाउ।
अहिले खेल्दिनँ तर
यहाँ बस, यहाँ बस, ल अम्माको छेउमा बस, जाऊ। ल
योले
ल ल ल, यो त खेल्ने होइन तर। ल यता जा। अब त्यस्तो पनि हुन्छ कहीँ।
यता मुटु पनि अलिकति लगाइदिएको थियो होइन,
मिठोहरू
नराम्रो खालको लगाइदिएको थियो क्या त। मासु नै बेलुका सक्नु आँटेको थियो, म त भयो है मासु।
दालि र हर्दी मात्र पऱ्यो कि जस्तो लाग्यो क्या। ह्याकुलाको त त्यस्तै हो नि, कुरकुरे मात्र हुन्छ।
हुन्छ हौ दाँत हुनेलाई त।
त्यही त भनेको त, ह्याकुलाको त कुरकुरे मात्र हुन्छ भनेको क्या।
म त खान्न।
यो मुटु ए नरम हुन्छ यो।
खानेकुराहरू चाहिँ खानु नै भन्छ तिम्रो बाबु।
खाना खा, आफै अहिले पस्किदिन्छु म खायो भने।
खाएको त्यति जाऊ न, छिटो बनाऊ, यो जान्छ
के बनाउनु?
अब भरे बेलुका मोमो खाने नि बेलुकाको।
11 बज्यो।
म त जान्छ।
खाइवरी जानु नि हौ, आरामले बस्ने गरी जाँदा त के आत्तिएको
भरे खाएर त हो के आत्ति मर्छ भने
छोरा मान्छे
त्यति राख्नु नि।
त्यहाँ बस बस, आफै चढेर बस।
चलाउँदैन, चढ्नु सक्दैन।
ए यसले त
यता बस, अलिक पछाडि जाऊ।
हजुर
यहाँ जाऊ त, यो खाऊ हौ।
ल ल लड्छ है।
म भयो बुढेले नै खानु।
केही पनि भएको छैन,
गुम्छ चक्का।
के भयो अरे?
केही पनि भएको छैन, ठिकै छ त्यो।
चक्का के भयो भन्छ।
दिदी पानी
पानी म भयो, भात खाँदा खासै खाँदैन पानी।
यो
खाना खाँदा खानुहुन्न?
त्यही अड्किहाल्यो भने मात्रै बस।
बोलमा कुदाउँछ क्या गाडी?
आधीमा कुदाउँछ, भित्तामा कुद्छ, उसको गाडी त खतरा छ नि त हौ।
अनुहारतिर पो कुदाउँछ त। दिदीहरू चाहिँ कतिखेर आउनु?
भरे बेलुका मात्रै एकैचोटि।
ए उता पनि होला नि त होइन, 11मा।
स्कुल पनि लाग्छ अरे नि त दिदीको।
ए म त आज स्कुल खुल्दैन होला होइन।
अनि त्यही भएर
अघि आयो अरे गइहाल्यो, भरे आउँछु मै भन्नु आउने हौ।
आज आमालाई के को जाँगर चलेको, दुईवटा माला लगाइराख्नु भएको छ त।
अब यो मान्छे लाउनु पऱ्यो भनेको फेरि यो पनि पो लगाइहाल्यो।
किन लाउनु?
खानापिना खाइसक्यो है साथीहरू, आज भाँडाकुँडा मसाल्नुपर्छ है।
दिदीले चामटेको पो बाँकी छ क्या।
आमा यो पराएछ, यो त के पो मुटु कलेजो।
ए
ल मोमो बनाउने तयारीमा छु है। लु यहाँ हाम्रो आमाले गोलो गोलो रोटी बनाउने अरे, यता नामबिनले के बनाउने, म चाहिँ मोमोको डल्ला बनाउने। आया हो यो किमा अनि यहाँ यस्तो आइटमहरू छ है साथीहरू।
अचार सोध्नु न, म खानु।
मैले नै बिर्सिसकेँ मोमो बनाउनु।
ठुलो रोटीमा त अलिक धेरै हाल्नु न किमा।
नानी
डल्लो पो भएछ। आऊ ल त्यसो नगर न छोरा।
के पानको
ल हो यो त डल्लो भएछ हौ। होइन कसरी भयो बिर्सेँ त हौ म त। यस्तो गरेर कसरी पो बनाएको थियो।
नेटमा हेर्नु न, नेटमा तरिका देखाइहाल्छ नि।
होइन हौ अस्ति ए यस्तरी हौ यस्तो गऱ्यो होइन, अनि यस्तो गरेर
त्यो रोटी ठुलो हो भने त्यस्तो हुन्छ क्या। यस्तोमा बस्दाखेरि एक घन्टाको त्यो अर्कोवाला लाउनु भनेको क्या, दिनभरि गरेको पनि छोटो हुन्छ।
ए लु यस्तो हो नि त होइन भयो यस्तो हो।
नेटमा हेर्नु न, नेटमा।
आजको हाम्रो मोमो यति दामी हुने पऱ्यो क्या हो।
अनि पानीले पनि टसाउनु भएन, केही गर्नु भएन, भरे उकिन्छ है त पाक्दा।
हो कसरी टसाउने पानीले?
अनि
तेलले चाहिँ होला नि। लु त
गिलो गिलो छ र त्यो टाँस्यो भने टाँस्यो, नभए त टसाउनु पो पर्छ त।
मलाई त थाहा भएन हौ त्यो।
भरे पाक्दा यस्तो उकिन्छ नि, फ्याँ पर्छ।
ए साथीहरू ल मोमो भयो
ए त्यत्रो रोटी
अच्छा
भएन।
कत्रो कत्रो भयो, त्यो त साह्रै ठुलो भयो है।
मेरो बुढोले चाहिँ उता उतै भाग्छ क्या उही।
गधे झार गधे झार चाहिँ गङ्गा दिदीले ल्याइदिनु भएको यहाँ पहाड धनकुटादेखि
गधेको तरकारी अचार पनि मिठो हुन्छ यो खानेलाई त। मिठो लाग्छ मलाई पनि, अमिलो अमिलो पो हुन्छ।
हात्ती खड्कादेखि ल्याइदिनु भएको केलाउँदैछौँ हामी चाहिँ।
अमिलो अमिलो पो हुन्छ त होइन।
मैले लिएर आएको थिइनँ।
अमिलो यो नै अमिलो हुन्छ र।
बाँडेर दिनु, अन्त यहीँ काम हुन्छ भनेर
यो मेरो हो।
लु आजको हाम्रो
अँ जुनै भए पनि
आमाको मुख हेर्ने दिनमा बुहारीको र बिमलाको करामत।
खानेकुरा आमा माता के छ
होइन, तिनजनाकै छ नि यहाँ, दिदीको
तिनजना
खाएको अब मिठो छ होला।
खाए ल भन्नु खाना।
खाएँ ल यो मोमो।
लु यता बस्नु गङ्गा दिदी पनि।
हुन्छ हुन्छ, बस्नु आमा
ए यहाँ बस्नु यहाँ।
आमा
आमा यता बस्नुहुन्छ नि,
बस्नु न यता, म त्यत्रो
यता बस्नु नि त तपाईँ।
ल साथीहरू हामी चाहिँ अब खानु थाल्यौँ मोमो। अघि मोमो बनाउनु नआएर हामी त बसेर क्या मोमो बनाउनु त।
मासु ल्याइदिएको तरकारी।
ए लु त्यो पनि दिनु न।
म त भरे खाने हो ल, तिमीहरू खाने।
मोमो बनाउनु बिर्सेर बिर्सेर बल्ल बल्ल बनाएर
सासूले पकाएर पठाएको अरे,
उसको सासूले
पनि
गोजीले
पकाएको
खाँदैछौँ है साथी।
लगिदिने भने गोजी ल्याइदिएको नि।
यो दिदीको सम्हालेको छु ल।
यो है
ल है भाइ फुच्चे भाइ
कोर्जु कुनको हो हुँदैन
एउटा पुग्दैन।
के को मोमो मासु पनि छ भन्दै त सधैँ
कसले
सुँगुरको त्यो मोमो बनाउने बानी भएर क्या चिकन।
सुँगुरो बिरामी भयो अरे विष्णु, कुन चाहिँ ठुलो चाहिँ मऱ्यो?
सानो त बेच्यो।
हँसाउनुहुन्छ होइन बुवाले।
मासु हरिखेवाको सानो
अनि एउटाको पनि एउटा अर्को पनि चारै खाएन कि सिटामोल दिँदैछु।
नदे।
खाए ल
एक्सट्रिम यो
यो अचार खाएर
गर्दै बस्नु।
खाएको थियो अघि, अङ्गुर खाएँ, स्याउ खाएँ, दही खाएँ, भैँसीको मासु खाएँ,
मासु के भन्छ, भैँसीको मासु खाने
बाजु
गयो पूर्व त्यो।
भैँसीको मासुसँग भात खानुभयो नि त मजाले।
त्यही भएर होला क्या। त्यो पनि दाल खाएन नि त, न्याक्कै भइराखेको होला ग्रेभी मात्र।
कुखुराको भाउ बढेको होला है, त्यसो भएर।
बढेको छ अहिले।
अनि परदेखि ल्याएको हामीले 370 दिएर त्यो भरपर्बाट।
350 उता
अझ बाहिरको मासु खाँदा पनि अलिक किमाहरू पठाइदिन्छ होला
कहाँ?
पुरानो बजारमा।
तर किमा गरेको थिएन।
350 हो उता
कहाँ?
माथि पुरानो बजारमा।
अँ, माथि पुरानो बजारमा त यहाँभन्दा अलिकति सस्तो हुँदो रहेछ, तर दिदीले देख्नु हुँदो रहेछ नि त फेरि त्यो दोकान चाहिँ।
अस्ति त्यहाँ पनि सस्तो थियो कि, अहिले त्यहाँ अर्कै आएको छ मान्छे।
ए त्यही भएर होला। अनि पुरानो बजार चाहिँ कहाँनिर?
त्यो सेलरोटीहरू पोल्छ नि, त्यहाँदेखि माथिल्लोपट्टि ढकाल मासु पसल पनि छ, दुइटा छ क्या, उता पनि यता पनि छ, त्यहाँ बराबर छ मासु। 350 पनि भन्छ। हिजो अस्तिसम्म 330मा दिँदै थियो।
अब बुहारीहरू खाम पनि भनेन भनेको खप्पा लगी खान थाल्यो।
के अनि खानु न, अनि अचाउमिन बनाएर
खानु न सबैले
खाऊ खाऊ, यता आउनु।
आउनुपर्छ र।
मैले एउटा चाख्नु खाऊ तिमीहरू।
खानु, गङ्गा दिदीलाई दिनु, दुइटा तिमीलाई खान्छ होला,
भयो खाने
के दिदीले त भोक लागेको हुँदैन थियो, खानु न नि।
केही खाएको छैन अरे, दिनु
तिमी पनि खाऊ न थपेर।
तिनवटा रोटी दिनु, दुइटा
थोरै मात्रै आज मोमो धेरै बनाएँ।
भयो भयो भयो, अगाएँ म त नखानु।
खाऊ तिमीहरू, यसरी खान्छ।
नै म त
अहिले भर्खर खाँदा खाँदा गरेर आएको यो। खाँदा खाँदै आमाले जाउँ कि जाउँ भनेर अनुहार रिसाउँदै।
चिसो छ अरे खानु।
चिसो खाँदैछ,
5वटा त खानुभएछ त नि, 10वटा 10वटा टिपेको।
उता दिएको
ए हो,
हजुर हजुर।
एउटा पनि खाएको छैन बुढीले।
अनि किन नखाएको?
खाएको छैन
एउटा खाएँ, चाखेँ भयो, खाएँ भयो,
कलेजो खानु अहिले, यो खानु
त्यो देऊ म खाँदिनँ कलेजो, मन पर्दैन खासै मलाई कलेजो।
खाएँ खाएँ मैले।
खानु कलेजो।
ए अलिकति मात्रै खानु।
खाऊ खाऊ
अघि मैले दिन्थेँ नि, मलाई पनि कलेजो मन नपरी भए पनि दिइहालेँ कि।
खाऊ न, खाएको मैले।
म त धेरै मन पर्दैन
खानु नि त अनि।
यति खानु
खानु
कलेजो साथीहरू।
पोलेकोहरू तारेकोहरू चाहिँ मिठो हुन्छ क्या कलेजो।
नखाने।
ल हौ, नानीले पनि खाएन त किन?
यसले कहिले त खाँदैन, कहिले पनि भात पनि खाँदैन, केही कुरो खाँदैन।
कलेजो
मासुहरू खासै खाँदैन है यसले।
यति मासु खाउँदैछ, कुखुरा काट्यो भने झोल झोल खान्छ, मासु राख्छ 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 3 दिनसम्म नखान्छ।
म पनि पहिला त्यस्तै थिएँ हौ, झोल झोल खान्थेँ, यति एक दुईवटा राख्थेँ खान्थेँ।
उयो त्यस्तै त
पहिला हामी सबै त्यस्तै थियौँ हौ।
हेर्दा मात्र लोभ गर्ने, खानु चाहिँ नसक्ने।
हाम्रो खाना खाने भाँडाहरू सानो सानो त थियो, डब्बीहरू थियो पकाउनेहरू
ऊ त्यो सानो भड्डु थियो धेरै जस्तो हाम्रो त भात पकाउने। 6-7 जनालाई पुग्छ भन्थ्यो पल्लो घरकोहरूले, पुग्थ्यो त मेरो गाउँ।
थोरै
सुन्नु त यत्रो एउटा मासु दियो भने चुसो चुसो गरेर खसाएर टक्क खाइदिने।
मासु त होइन, त्यो
के
मामा
पुऱ्याउने
देखाइरह खाइराख्ने क्या,
र घिउ चाहिँ यसले साह्रै खाइदिन्थ्यो हौ। यसले चाहिँ बोकिराख्थ्यो, अलिअलि चाट्थ्यो, यसले खसाएर खाइहाल्यो।
देखाइराख्थ्यो अनि हेरिबस्नु भनेर।
मामालाई जान्दा क्या यो पार्दा महीहरू पार्दा पनि हात हातमा घिउहरू दिन्थ्यो क्या, आउने घिउहरू। म अलिअलि चाटी बस्दै खानै सक्दिनँ थिएँ।
यसले गप्पा गप्प खाइहाल्थ्यो।
मासु पनि चुसिरहन्थ्यो क्या मुखमा हालेर चुसिबस्थ्यो मासु पनि।
विङ्स
अनि हाम्रो आमा बहिनीको लुगाको चुस्छ खाएर
ल सिएफसीमा दिन्छु
ल
भनेर
नै दिदी, यहाँ नदिनु,
उता यहाँ नदिनु अरे क्या।
त्यो बानी हुन्छ क्या।
मिठो खायो है।
किन कर्नफ्लोर पनि लगाएको?
होइन, अँ सबै उ गरेको तर बनाएको
कुनमा?
कर्नफ्लोरमा
अँ मैदा र त्यसमा
अन्त त्यो यो उयो जस्तै भएको छ क्या, केएफसी जस्तै भएको छ क्या।
यो अचार खाऊ है, मलाई अचार पनि हराएँ हो।
के
केएफसी।
यो त यस्तै फुलो
त्यस्तै त्यस्तै टाइपको बनाएको भिरमुक्क भइगयो क्या।
खा।
खानु खानु, बिस्तारै खानु।
ए फुल उठ्छ क्या केएफसीमा, फोका फोका पुरा काँडा।
यो लोकल कुखुरा जस्तै हो, लोकल केएफसी।
यसरी उठाउने ठाउँ छैन यो फोनको हेर त।
उयो छैन, यो लाइट गएको रहेछ, लाइट चाहिँ अलिक उज्यालो बनाउँदै त।
लाइट बनाइदिनु
होइन होइन, उठाउने फोन उठाउने ठाउँ आउँदैन।
कान्छी फुपूले छ्यामाले।
माया लिम्बू।
हेलो, अँ के गर्दैछस् हौ?
केही पनि गर्दा छुइनँ दिदी, किन फोन पनि उठाउँदैनौ?
खोइ गरेकै देख्दिनँ त अनि।
ल, को पता माया लिम्बू भन्ने चाहिँ?
विष्णु।
विष्णु।
बेला भएको छ या।
विष्णु, बिमला, गङ्गा अनि
ल साथीहरू, अब खाइपाई पनि सक्यो, खायौँ, रमाइलो भयो। आजको दिनलाई यति नै साथीहरू, बाई बाई, सी you, फेरि भेटौँला है साथीहरू, बाई बाई, शुभरात्रि।